नमस्कार दर्शकवृन्द, नेपाली टिभी युरोपको एउटा विशेष कार्यक्रम एनटिभी विशेषमा यहाँलाई हार्दिक स्वागत अभिवादन। म ध्रुवराज अर्याल। दर्शकवृन्द, नेपालमा हालसालै आएको महाभूकम्पपछि सिर्जना भएको महाविपत्तिमा विभिन्न क्षेत्र तथा वर्गमा पेसामा आबद्ध सबै नेपालीहरूले आफ्नो तर्फबाट सके जति उद्धार, राहत तथा पुनर्निर्माणका लागि पहल गरिरहेका छन्। यो क्रममा नेपालका सङ्गीतकर्मीहरू तथा कलाकारहरूले पनि आफ्नो क्षेत्रबाट आफ्नो क्षमता र आफ्नो दक्षता खुबीले भ्याए अनुसारका सहयोगका कार्यक्रमहरू सञ्चालन गरिरहेका खबरहरू पनि हामीले पाइरहेका छौँ। त्यस्तै अहिले भूकम्प पीडितहरूका लागि उनीहरूको सहयोगका लागि एउटा अभियानमा जुट्नुभएका नेपाली सङ्गीत क्षेत्रका एकजना विशिष्ट व्यक्तित्व आजको कार्यक्रम एनटिभी विशेषमा मसँग हुनुहुन्छ, लोकप्रिय गायक योगेश्वर अमात्य। योगेश्वरजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ पछिल्लो क्रममा बेलायतमै देखिरहनु भएको छ।
हजुर।
मैले पछिल्लो 2-4 महिना अगाडि पनि तपाईँलाई भेटेको थिएँ।
हजुर।
यो कसरी बेलायतमा यति बाक्लो बसाइ, भ्रमण कस्तो?
6 वर्ष जस्तो भयो। मेरो बच्चाहरू सानैदेखि यहीँ स्कटल्यान्डको एउटा अनकन्टार सानो गाउँमा पढ्छ। अनि म चाहिँ नि मेरो श्रीमतीले पनि मलाई जबरजस्ती तानेर ल्याउने। उसको चाहिँ नि आफ्नो छोराछोरीलाई, छोरा चाहिँ जेठो, छोरी चाहिँ नि 1 वर्ष कान्छो, उसलाई चाहिँ आएर बिदामा अनि हामीले दाल भात तरकारी मासु नेपाली टाइपले पकाएर खुवाउनु पर्ने। अब हाम्रो प्रायः जसो हाम्रो नेपाली आमाहरूको तरिका पनि त्यही हो, माया दर्शाउने जनाउने र माया पनि लाग्दो हो धेरै नै। त्यही कारण म यहाँ हुन्छु र यो कन्सर्टको लागि पनि धेरै प्रयास गरिरहेँ।
र अहिले पछिल्लो क्रममा अहिले चाहिँ तपाईँ यो जुन 28 तारिकमा यहाँको एउटा निकै नै प्रतिष्ठित हल, रोयल अल्बर्ट हल भन्ने विश्वका भनौँ न ठुला ठुला हस्तीहरूले कार्यक्रम गर्ने त्यो हलमा चाहिँ तपाईँहरूले एउटा कन्सर्ट गर्दै हुनुहुन्छ जुन 28 तारिकमा।
हजुर। हजुर। हजुर।
त्यो पहिलो पटक हुँदैछ नेपाली कन्सर्ट त्यो हलमा।
हजुर।
यो आफैमा ठुलो कुरा होइन कस्तो?
हाम्रो लागि हो। हाम्रो लागि भन्दाखेरि हामी कलाकार या माने गायकहरू गायिकाहरूको लागि मात्र भने होइन, एउटा नेपाली साङ्गीतिक कार्यक्रम त्यस्तो एकदम संसारको एकदम प्रसिद्ध ठाउँमा पनि हुनुपर्ने आवश्यक हामीले ठान्यौँ। किन भन्दाखेरि आखिरमा हाम्रो दाजुभाइ दिदीबहिनीले जति रकम तिर्नुहुन्छ हेर्न जानलाई अलमोस्ट त्यति नै पर्न आउँछ। तर म एकदम सङ्गीत प्रेमी भएकोले, सङ्गीत पेसाभन्दा पनि प्रेमी भन्नु पर्ला भएकोले मैले सबै सङ्गीत प्रेमीहरूले एकदमै स्तरीय सङ्गीत र वातावरणमा सुन्न पाउनुपर्छ भन्ने मैले पहिलादेखि मेरो सोचाइ हो। योभन्दा पहिला पनि मैले 18 जना लिएर आएको थिएँ। लाइभ ब्यान्ड, नेपालको सबभन्दा राम्रो वाद्यवादकहरू अहिले पनि उहाँहरू हो। यो वाद्यवादकहरू पनि हामीले नेपालको वाद्यवादकहरू मध्येमा पनि एउटा सुनौलो पातहरू टप्प टप्प टिपेर ल्याएको हौँ हामीले।
भनेपछि जुन 28 तारिक आइतबारका दिन साँझ रोयल अल्बर्ट हलमा एन इभिनिङ फर गोर्खा भन्ने, हजुर, च्यारिटी फर अर्थक्वेक भिक्टिम्स, यो प्रोग्रामको चाहिँ सूत्रधार तपाईँ भन्ने चाहिँ खबर सुनियो।
हजुर, a charity for the earthquake victims. हजुर,
यो आइडिया चाहिँ तपाईँमा कसरी आयो?
मैले अघि भने जस्तो यहाँको हाम्रो नेपाली समुदायमा एकदम स्तरीय प्रोग्राम कार्यक्रम हुनुपर्ने मैले आवश्यक देखेँ। किन यहाँ म आउने जाने यो 6 वर्षको क्रममा अब त्यति नै पैसा ल्याएछ, फेरि खाराओके ट्र्याकमा गएको छ। अनि अलि सङ्गीत पनि प्रस्तुत गर्दाखेरि मान्छेलाई पैसाको जति पैसा तिर्यो त्यसको त्यो पैसाको वसुल होस् भन्ने धारणा, अनि अझ पनि पैसाभन्दा पनि बढी दिन सकौँ। त्यसैले वातावरण एकदम आवश्यक छ जे चिजलाई पनि। जस्तो म स्वयम्भूनिर बस्छु 5 बजे या बिहान या 5 बिहान जाँदाखेरि वातावरण अझ अलिकति एकदमै छ नि त्यो उत्तेजित, सबै एक्सर्साइज गर्ने यहाँ गरेर हुन्छ। अनि साँझ पख जाँदाखेरि एकदम मलिन वातावरण हुन्छ। जस्तो पशुपतिमा पनि 4 बजे 3 बजे गयो भने त्यहाँ भित्र जान साथ वातावरण अर्कै हुन्छ, या कुनै पनि चर्च या मस्जिदमा त्यो वातावरण एकदम आवश्यक छ। जस्तो भन्थे अकबरको तानसेन भन्ने हाम्रो यो पुरानो मोगल सम्राटको तानसेनले उसलाई बिहान उठाउँदाखेरि उठ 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 भन्ने जाग्ने गीत बजाउँथे अरे, अनि राति सुत बाबु सुत सुत भन्ने। त्यसैले म्युजिकले वातावरण, वातावरणले म्युजिक, दुवै एकदमै चाहिन्छ।
सर, हजुर, त्यो कार्यक्रममा तपाईँ स्वयं लगायत नेपाली सङ्गीत क्षेत्रका ठुला ठुला हस्तीहरू पनि प्रस्तुतिका लागि आउँदै हुनुहुन्छ होइन?
हजुर हो, यो रोयल एल्बर्ट हल चाहिँ नि हामी नेपालीहरूले सबभन्दा पहिला साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्न लागेको भएर म एज अ सिङ्गर, म पनि एउटा गाइने नै हो, म एज अ सिङ्गर र या अरू यङ अरू आर्टिस्टहरू पनि ल्याउन सक्छ, तर यो सबभन्दा पहिला हल चाहिँ नि गुरुहरूलाई एउटा चढाएको हो। गुरु भन्दाखेरि अब हाम्रो ओम विक्रम विष्ट, दिप श्रेष्ठ दाई, अरुण थापा दाई, दीपक खरेल दाई, जसको गीतबाट हामी हुर्क्यौँ। माने गुरु भन्दाखेरि उहाँहरू आएर सिकाउनु भयो होइन, अप्रत्यक्ष रूपमा, जस्तो एकलव्य द्रोणाचार्य भने जस्तै हामीले उहाँहरूको गीतबाट सिक्यौँ। त्यसैले उहाँहरूले मैले चढाएको पनि हुँ, किनभने उहाँहरू पनि आधिकारिक हुनुहुन्छ। हाम्रो नेपालको वरिष्ठ गायकहरू गायिकाहरूलाई हामीले स्थान दिनुपर्छ भन्ने भावना।
भनेपछि तपाईँ बाहेक अरू को को गायकहरू हुनुहुनेछ?
अर्को चाहिँ नि दीपक छ, दीपक र सुजिल दुवैजना गिटारमा पनि हुनुहुन्छ। हामीले यसरी टोली ल्याएका छौँ कि माने गाउने पनि गिटार पनि बजाउने।
दीप श्रेष्ठ, ओम विक्रम विष्ट।
विष्ट, दीपक थापा, सुजिल, जेम्स प्रधान र अहिले नयाँ एकजना बहिनी हुनुहुन्छ तृष्णा गुरुङ भन्ने।
हजुर।
उहाँको एकपल्ट युट्युबमा गएर हेर्न म तपाईँहरूलाई एउटा आह्वान गर्छु। बहिनीको नाम तृष्णा गुरुङ हो, राम्रो गाउनुहुन्छ। उहाँको मेरो जहाँसम्म लाग्छ भने उहाँको फर्स्ट नै हो यहाँ।
भनेपछि तपाईँ सहित गरेर कुल 17 जना सङ्गीतकर्मीहरू त्यसमा सहभागी हुँदै हुनुहुन्छ होइन?
17जनामा एकजना चाहिँ नि हामीलाई हाम्रो टोलीको क्याप्टेन माने म्यानेजर भनौँ कि टिम लिडर भनौँ, उहाँ राखेको छु।
हजुर।
सबै हाम्रो खर्चहरू, पानी चाहिने बेला को के व्यवस्थापनको लागि।
व्यवस्थापक, हजुर।
अर्को चाहिँ हामीले एकजना साउन्ड इन्जिनियर, यो ध्वनि सम्बन्धी प्राविधिक एकजना ल्याएको छु। किन भन्दाखेरि यहाँ अङ्ग्रेजी गीत र नेपाली गीतहरू मिक्सिङ त्यही हिसाबले नहोला कि भनेर, अनि त्यो आवश्यक छ। किन हामीले यति गाएर फेरि त्यो नेपाली तरिकाले गुन्जन नभयो भने भन्ने टाइपमा हामीले प्राविधिक एउटा सहयोग पनि लिन खोज्यौँ।
र ती सबै सङ्गीतकर्मीहरू, कलाकारहरू अहिले नेपालमै हुनुहुन्छ र के छ जस्तो उहाँहरूलाई भिजाको सबै व्यवस्था गर्नुपर्ने होला, कहिलेसम्म उहाँहरू यहाँ आइपुग्नुहुन्छ?
हजुर।
अब त धेरै समय बाँकी पनि छैन होला कार्यक्रमको लागि, 3 हप्ता करिब मात्रै बाँकी छ।
छैन, मलाई चाहिँ नि हजुर यो 25मा पाल्नुहुन्छ सबैजना। म पनि अहिले गएर म पनि भिसा लिएर आउँछु, किन मेरो भिसा चाहिँ छ 10 वर्षको हाम्रो भिजिटर भिसा। तर हामीले पहिला जस्तो एउटा सी त सी भिसा हो, तर एन्टरटेनर भिसा लिनुपर्ने हुन्छ। सबै हामीलाई ब्रिटिस एम्बेसीले नै हामीले उस्काएको हो, माने उस्काएको शब्द हामीलाई एउटा सपोर्ट दिएर हौसला, हौसला सही शब्द, धन्यवाद, हौसला दिएको हो।
हौसला दे। जस्तो मैले यो प्रश्न सोधेको किन भन्दा विगतमा यहाँ कैयौँ ठुला ठुला कलाकारका नामहरू जस्तो राखेर चाहिँ प्रचार गरेर साङ्गीतिक कार्यक्रमहरूको चाहिँ तयारी हुन्छ, टिकटहरू पनि त्यही नामका आधारमा पनि कैयौँ बिक्छन्, तर अन्त्यमा कस्तो हुन्छ त्यो कलाकारहरूलाई भिजा मिल्दैन अथवा केही समस्या हुन्छ, त्यस्तो गरेर धेरै पटक दर्शकहरू निराश भएको पनि हामीसँग त्यस्ता सम्झनाहरू छन्।
हजुर
त्यो कारणले अहिले पनि अब लोकप्रिय कलाकारहरूका नाम चाहिँ सार्वजनिक भइरहेका छन्, दर्शकहरूलाई चाहिँ सामान्य त्यो एउटा उत्सुकता अथवा त्यो जान्न खोज्ने एउटा चासो चाहिँ छ जस्तो मलाई लागेर मैले सोधेको।
हजुर हजुर हजुर, अधिकारै हो। पहिला पनि हामीले अप्लाई गर्दाखेरि 19जनाको लागि भिसा अप्लाई गरे, अनि 3-4 जना 4जनाको अलिकति नाम अलि British high commission new दिल्लीले अलिकति शङ्कास्पद हिसाबले हेऱ्यो, पहिला पनि के एउटा के प्रब्लम परेको रहेछ सबै चार, तर हामीले रिक्वेस्ट गरेर चारैजनाले लिएको हौँ। यसपालि पनि DCM, deputy chief of mission, एम्बेसडरको एक तल जसले सबै काम सम्हाल्नुहुन्छ, जो अहिले एकदम राहतमा लाग्नु भएको छ, मिस्टर गाई ह्यारिसन भन्ने, उसले मैले फोनमा गरिसक्यो, उसले हामीलाई आश्वासन दिइसक्यो, म नेपालीहरूको साथी हुँ, मेरो नेपाली सङ्गीतको एकदमै साथी हुँ, त्यसमा प्रब्लम छैन योगेश्वर, तिमीहरूको भिसा 7 दिनभित्र आउँछ यो फास्ट ट्र्याकमा। उसको एउटा आश्वासनले नै हामी ढुक्क भएर गरायौँ। त्यसमा चिन्ता लिनुपर्ने मेरो विचारमा छैन जस्तो लाग्छ मलाई, तर अब अनेकौँ चिन्ता त आइरहेको छ, तर नहुनु पर्ने।
हो, र आशा गरौँ हामी पनि। अनि यो रोयल अल्बर्ट हल चाहिँ जति प्रतिष्ठित छ त्यत्तिकै ठुलो पनि छ। त्यहाँ जस्तो 4000 दर्शकको, झन्डै 4000 दर्शकको चाहिँ क्षमता छ।
हजुर हजुर,
बेलायतको नेपाली समुदायबाट त्यति धेरै दर्शकहरू तपाईँको कार्यक्रम हेर्न आउलान् भन्नेमा चाहिँ चिन्ता छ कि छैन?
एकदम चिन्ता छ, चिन्ता त भइहाल्छ, तर सबैले आश्वासन चाहिँ दिएका छन्, सबैले एउटा घाउमा मलम जस्तो लगाइदिएका पनि छन्, आउँछ हुन्छ के हुँदैन, यो हुनुपर्ने हो, भर्नै पर्ने हो। हाम्रो चाहिँ नि आधी भऱ्यो भने ठिकै हुन्छ, आधी नाग्न साथ हाम्रो अहिले प्रोजेक्सन चाहिँ नि अलिकति ठुलै छ, यो ठुलै रकम आएर गोर्खा जिल्लामा कहाँ हुन्छ कसो हुन्छ त्यो गरौँ भनेर लागेको हौँ। अब
जस्तो हो, जस्तो पछिल्ला केही वर्षहरूमा चाहिँ रिसेन्ट इयर्सहरूमा यहाँ नेपाली कलाकारहरू आउने क्रम, यस्ता कार्यक्रमहरू गर्ने क्रमको चाहिँ एउटा बाढी नै चल्यो।
अनुरोध पनि छ सबै पालिदिनु होला भन्ने। हजुर
भलै तपाईँहरूले गर्न लाग्नुभएको कार्यक्रमको प्रकृति फरक छ, यसको उद्देश्य लक्ष्य सबै भनौँ, नियत पनि त्यो आधारले पनि र त्यो हिसाबले पनि पछिल्ला केही कार्यक्रमहरूमा नाम चलेका कलाकारहरूको केही कार्यक्रमहरूमा पनि दर्शकहरूको सङ्ख्या चाहिँ अत्यन्तै पातलो देखियो।
हजुर,
यो अर्थमा चाहिँ यो चुनौतीलाई चिर्नको लागि चाहिँ र रोयल अल्बर्टमा झन्डै 4000 दर्शकहरू भर्नको लागि चाहिँ तपाईँहरूले के गर्नुभएको छ भन्ने?
हामीले एक त तपाईँहरू जस्तो भाइ सबै हामी यहाँका भाइ बहिनीहरू जो दाइ दिदीहरू जो हुनुहुन्छ उहाँहरूलाई मिडियामा लागेकाहरूलाई गुहारेका छौँ। सबै पर्सनली सबैको सङ्गठनहरूमा हामीले फेरि त्यहाँ पनि गुहारेका छौँ, अनि यो सोसियल मिडियामा पनि गुहार्नेछौँ। यो रोयल एल्बर्टले हामीलाई स्वीकृति चाहिँ एकदम पछि दियो, अस्ति शनिबार दियो, अब भोलि मात्रै टिकट सेलमा हुन्छ। यो रोयल एल्बर्ट हल हामी नेपाली साङ्गीतिक कार्यक्रमलाई पाउनु नै एकदमै एउटा ठुलो माने चिज पाएको जस्तो लाग्छ हामीलाई।
उपलब्धि हो। यसले नेपाली सङ्गीतको चाहिँ एउटा भनौँ न अन्तर्राष्ट्रियकरण गर्ने भन्छौँ जस्तो भनौँ न, उपल्लो लेभलमा पुग्नको लागि पनि सहयोग गर्ला, त्यो पनि हामी आशा गर्छौँ।
हजुर हजुर
र जस्तो तपाईँहरूले अगाडि पनि तपाईँले अलिकति केही क्लु दिनुभयो कि तपाईँहरूले यसबाट निकै ठुलो रकम चाहिँ सङ्कलन होला भन्ने अपेक्षा गर्नुभएको छ र यदि झन्डै 4000 क्षमताको त्यो हल चाहिँ खचाखच भरियो भने कति पैसा सङ्कलन होला?
हजुर हजुर हजुर। मेरो विचारमा चाहिँ नि अब हामीले एकदम निकै नै विचार गरेका छौँ।
हजुर,
अहिलेलाई मिनिमम 50-55 हजार भनौँ अनि पाउन्ड, अनि त्योभन्दा बढी हुनुपर्ने जस्तो लाग्छ हामीलाई।
पाउन्ड।
किन भन्दाखेरि यो कार्यक्रम हेर्न आउनुहुनेहरू एक त भूकम्पको लागि सहयोगको लागि पनि आउनुहुन्छ, एक त हल हेर्नको लागि पनि आउनुहुन्छ, र हामी एकदमै बाचा दिन्छौँ कि त्यो 2.5 घन्टा या 3 घन्टाभित्र तपाईँहरूलाई त्यो समय गएकै याद हुँदैन। स्तरीय सङ्गीत पस्किने हामी एकदमै बाचासहित अहिले नै भन्छु, नभए भने 10-12 पल्ट उठबसै यहीँ आएर गरिदिन्छु म सबैको अगाडि।
र तपाईँ त्यहाँ धेरै गायकहरू पनि हुनुहुन्छ त्यो साँझमा होइन?
हजुर
तपाईँहरूले जस्तो कसरी गर्नुभयो, के तयारी सुरु भएको छ होला? तपाईँहरूले कतिवटा गीत गाउनुहुन्छ, के गर्नुहुन्छ, कस्तो छ?
हजुर,
3 घन्टाको समय रहेछ।
हामीले तयारी सुरु गरेको चाहिँ नि बेसिकली 8 महिना अगाडि हो। यो प्रोग्राम चाहिँ नि हामीले नेपाल र यो बेलायतको 200 वर्षको यो सम्बन्ध बढाउने मात्र होइन, यो मनाउनु पनि पर्छ भनेर त्यसमा लागेर म अलिकति हिस्ट्रीको पनि इतिहासको पनि अलिक एकदमै किरो हुँ। अनि यो मैले यसको धेरै यो लन्डनको बिजनेसम्यानहरूमा यो आइडिया फ्लोट गरेको पनि मैले हुँ धेरै अगाडि, अब एम्बेसीमा पनि। तर अफसोस हाम्रो देशमा भुइँचालो आयो। अनि भुइँचालो आएपछि हामी सबै नागरिकको कर्तव्य या सबै नेपाली जो बाहिर पनि बसिराख्नु भएको छ, नागरिकता अरू लिनुभए पनि मन त आखिरमा नेपालकै हो, त्यो कर्तव्य चाहिँ नि भुइँचालोतिर अब माने हाम्रो मन हाम्रो ध्यान उतातिर लगाउनु पर्ने आवश्यक देख्यो हामीले। अनि हामी पनि त्यसमा
कार्यक्रमको तयारी पहिलेबाट सुरु भएको थियो, प्रकृति चाहिँ फेरियो।
हजुर हजुर
हजुर। अनि जस्तो टिकट दरको पनि कुरा आउँछ जब चाहिँ दर्शकहरूको आउने बेला हुन्छ, यसमा चाहिँ टिकट दर पनि थोरै महँगो हो कि अरू सामान्य कार्यक्रमहरूको भन्दा कस्तो?
हजुर। धेरै जनासँग सल्लाह गरेर एउटा निर्णय एउटामा आएको हाम्रो बेसिकली।
कस्तो कस्तो छ दरहरू थोरै त हुन्छ?
हजुर, यो ग्रान्ड टियर भन्ने एकदम महँगो त्यो बक्स हुन्छ, त्यसमा माने त्यहाँ एउटा आफ्नै ढोका हुन्छ छुट्टै, यो बक्स ग्यालेरी एउटा बरन्डा जस्तो हुन्छ।
छुट्टै छुट्टै। हजुर।
36वटा सिटमा 100को दरले गरेको हामीले। अनि लोजिया भन्ने त्यस्तै राम्रो छ, त्यत्तिकै राम्रो छ, 160वटा छ, त्यसको चाहिँ हरेक सिटको 65।
65 पाउन्ड। हजुर।
अनि 117वटा सेकेन्ड टियर सिट्स भन्ने छ, त्यो पनि त्यस्तै हो, त्यसको 50। अनि 901वटा स्टल र 338वटा फ्रन्ट अरिना छ, त्यो राम्रो सिटहरू हो, त्यो 40 पाउन्ड। अनि त्यसपछि तपाईँको 646वटा र 572वटा त्यो चाहिँ सर्कल सिटहरू, त्यो राम्रो सिटहरू, त्यो चाहिँ 30 पाउन्ड हो। अनि 300वटा चाहिँ नि 25 पाउन्डको छ, त्यो रिस्ट्रिक्टेड सिट भने यता छ। अनि पछि हामीले पनि चाहिने सिटहरू चाहिँ नि हामीले एलोकेट गरेर सबै सिट हामीले लिएको छैन रोयल एल्बर्टमा। रोयल एल्बर्टमा एउटा अचम्मको कुरा अर्को के रहेछ भन्दाखेरि 1270वटा हो कि 1250वटा सिट चाहिँ नि हामीले किन्नै नपाउने, त्यो पहिल्यै किनेर राखेको छ, सबै प्रोग्राममा उनीहरूको हक लाग्ने, त्यो पाउने।
हजुर।
हामीले निवेदन गरेर त्यो सिट हामीलाई दियो भन्न सक्छौँ, जुन कि हाम्रो हेल्प नेपालको जसले यो आयोजना गरिरहेको छ, जसको सहयोग लिएर हामीले
हो। भनेपछि तपाईँहरूलाई यो कार्यक्रम सबै व्यवस्थापन गर्न, आयोजना गर्न हेल्प नेपाल नेटवर्कले सहयोग गरिरहेको छ, युकेको हेल्प नेपाल शाखाले चाहिँ सहयोग गरिरहेको छ।
हेल्प नेपाल नेटवर्क युकेले। हजुर हजुर हजुर,
ए हुन्छ। जस्तो भनेपछि दर्शकहरूले सामान्य रूपमा बुझ्दा त्यो कार्यक्रम हेर्न जानलाई कम्तीमा चाहिँ सस्तो भनेको 25 पाउन्डको टिकट छ, त्यसदेखि अत्यन्तै लग्जरियससम्म पुग्दा 100 पाउन्ड।
25 पाउन्डको 30 लग्जरीसम्म। हजुर, हामीले यो लग्जरी भन्दा पनि कस्तो हुन्छ, त्यो सिट हामीले दिने हो, पैसा त्यो चन्दा चाहिँ नि त्यो गोर्खातिर जाने हो, जुन हामीले त्यो टिकटको चन्दा भनौँ न, डोनेसन।
हजुर।
अनि बाँकी त्यो अब उनीहरूलाई त्यो खानेकुरा त्यो के गर्नुपर्ने, त्यहाँ रोयल एल्बर्टकै के एउटा बन्दोबस्त छ क्यारे त्यो त्यसमा।
त्यो चाहिँ एकदम भिआइपीहरूको लागि, भिआइपी सिटहरू होइन, भिआइपी सिटहरूमा मात्र जस्तै 100 पाउन्डवाला अथवा
भिआइपी भन्दा पनि 100 पाउन्डमा हजुर, कसै कसैले यो कसैले भिआइपी हुनको लागि भन्दा पनि कसैले होइन अब चन्दै दिने भयो भने ल 100 नै गरेर हेरौँ न, कहिले कहिले दिन मन लाग्छ नि होइन, दिँदाखेरि पनि एउटा आफूभित्र अर्कै एउटा भावना रमाइलो हुन्छ, त्यो कारण पनि हुनसक्छ।
राम्रो कसको लागि भएको भनेर।
म्युजिक पनि हेर्न पाउने र हल पनि हेर्न पाउने रोयल एल्बर्ट। मलाई जहाँसम्म लाग्छ रोयल एल्बर्ट हलको टुर गर्दाखेरि पनि मलाई चाहिँ नि एक्ज्याक्ट फिगर थाहा छैन, 15-20 पाउन्ड त पर्ला नि त्यहाँ हल घुम्नु हेर्न जानलाई, त्यो टुर छ त्यति पर्छ जस्तो लाग्छ मलाई।
हुन्छ, आशा गरौँ कि दर्शकहरू चाहिँ खचाखच भरिनेछन् र तपाईँहरूले लक्ष्य लिनुभए अनुसारकै रकम पनि सङ्कलन हुनेछ।
हजुर, तपाईँको मुखमा दुध भात।
हो, त्यसपछि चाहिँ के हुन्छ, जस्तो त्यो रकम चाहिँ कसरी पीडितसम्म पुर्याइन्छ? तपाईँहरूले गोर्खा जिल्लामा खर्चिने भन्नुभएको छ होइन?
हजुर, ए हजुर हजुर, त्यो राम्रो प्रश्न गर्नुभयो, मलाई खुसी लाग्यो, मलाई त्यो एकदम आवश्यक छ भन्नलाई। हाम्रो खर्च कटाएर चाहिँ नि गोर्खामा कसरी लाने भन्ने, तर खर्च कसरी कटाउँछ त्यसको सानो एउटा उदाहरण दिनुपर्ने आवश्यक छ।
जस्तो खर्च चाहिँ कति होला, कति हुन्छ खर्च?
अनि कति मैले एउटा मोस्टली हलको छ। अब हल युजली 16,000 प्लस भ्याट पर्छ है।
कति छ हलको खर्च?
त्यसमा यो च्यारिटेबल अर्गनाइजेसन भनेर हेल्प नेपालले कुरा गरेर उनीहरूले हामीलाई 10,800मा दियो।
त्यसमाथि VAT हुन्छ है?
अनि त्यो VAT समेत 10,800।
हजुर।
अब त्यसमा चाहिँ नि फेरि यो अडियो र लाइट चाहिँ एकदम महँगो पर्दो रहेछ त्यहाँ, एकदमै महँगो पर्ने, अब हलभन्दा कहाँ कहाँ महँगो पर्ने। अब त्यो चाहिन्छ नि, त्यो अब पार्ट अफ the त्यो अब त्यो, तर त्यो बाहेक है खर्च भने त्यो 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 हुनुपर्ने रेट जसलाई पनि लिइरहेछ, हामीलाई अझ सस्तो दिएको छ। त्यो बाहेक अब मैले खर्चको एउटा सानो उदाहरण दिउँ भनेर, खर्च अब हामीले टिकटहरू पनि कटारलाई भनेर सस्तोमा आउनु लागेको छु, जोभन्दा नर्मल टिकटभन्दा सस्तो दिनु लागेको छ। अनि त्यसमा फेरि हामीले दुईवटा कटारले दिइसक्यो टिकट। अब मैले 4-5जना साथीहरूसँग कुरा गरेँ, मोस्ट प्रोबेबली म अहिले ठ्याक्कै यकिन गरेर भन्न सक्दिनँ, भनौँ अहिलेलाई 6देखि 7वटा या 5, 6, 7, 8वटा टिकट चाहिँ नि हामीले डोर प्राइजमा हुन्छ। त्यो टिकट किन हुन्छ भन्दाखेरि तपाईँको कसैलाई नेपाल गएर के रातमा एउटा सघाउनु इच्छा छ भने त्यो टिकट लिएर गयो भने त्यो फ्री टिकट हो नि, त्यो त आफूले ऱ्याफलमा पाएको टिकट, त्यो डोर प्राइजको, त्यसलाई एक्स्ट्रा पैसा छैन। अनि हामी बस्ने चाहिँ नि हामी यो ट्राभल लज भन्ने प्रसिद्ध हाम्रो प्रधान जो हेल्प नेपालको छ, उहाँले अजिता भन्ने बहिनी त्यहाँ कार्यरत हुनुहुँदो रहेछ ट्राभल लजमा। एउटा रुमको 30 पाउन्ड, त्यहाँ 3जना बस्छ भन्दाखेरि एउटा कलाकारले एक रातको 10 पाउन्ड मात्रै तिर्नु पऱ्यो, त्यो त एकदमै कम खर्च भयो नि त होइन, त्यस्तो पाउनु गाह्रो होला।
एकदम मिनिमममा हजुर। भनेपछि समग्रमा यो सबै कुराहरू गर्दाखेरि चाहिँ समग्रमा कति खर्च होला जस्तो चाहिँ तपाईँहरूको अनुमान छ?
अहिले हामीले खर्च निकालेको भिसाहरू यताउता गरेर अनि 62-65 हजार हलको सबै गरेर है, किन भन्दाखेरि हलको the audio and the lights 25देखि माथि जान सक्छ।
हजुर।
त्यसमा फेरि हामीले ड्रमहरू बाहिर ल्याउँदाखेरि भन्न सक्दैन 30-35 जान सक्छ, हलको 10 भन्दाखेरि 45 त त्यहीँ परिसक्यो। त्यो टिकटहरू, अब खानेकुराहरू पनि हाम्रो रेस्टुरेन्टहरूले स्पोन्सर गर्न लाग्नु भएको छ। अनि
भनेपछि बचत कति हुन्छ त अब त्यति धेरै खर्च भएपछि त्यो त?
मेरो विचारमा बचत म अरिथमेटिकको पर्सन त होइन, मलाई साधारण हिसाब मैले गर्दाखेरि है, अब मलाई पछि नसमाउनु होला, 55-60 भन्दा माथि हुन्छ।
हजुर। हजुर हजुर हजुर। हो। त्यो बचतको कुरा।
मैले अघि बचतको कुरा किन भन्दाखेरि 4000लाई हाम्रो फुल अब एउटा साधारण भनौँ न, एउटा अरिथमेटिक नजान 4000ले 30को दरले गरौँ न एभरेज, 30भन्दा माथि हुन्छ, 40-45 हुन जाला एभरेज, त्यसको दरले 4000 गऱ्यो भने 1,20,000 भयो होइन।
हजुर। हो हजुर। एउटा अपेक्षा र अनुमान मात्रै हो अहिलेको लागि। हजुर। एभरेजमा।
अब 62,000 ल 70,000 खर्च भयो भने
50,000।
50,000 मिनिमम, त्योभन्दा अब धेरै हुन्छ होला, किन त्यो 30 भनेको त एभरेज 30 भएन, त्योभन्दा माथि हुन आउँछ।
अनि यो कलाकारहरूको जस्तो सामान्य खर्च बाहेक पारिश्रमिकको कुरा के छ?
पारिश्रमिक हामीले यो उनीहरू सबैले अब दिपदाई भयो, अब यो कलाकारहरू पनि एकदमै महँगो कलाकारहरू, नेपालमै एकदम महँगो कलाकारहरू, मैले वाद्यवादकहरू पनि भनेको है। यहाँ चाहिँ नि हामीले मैले प्रसिद्ध हाम्रो र हाम्रो सचिन भाइ भागीरथजी हुनुभयो हेल्प नेपालको, उहाँहरूलाई सल्लाह गर्दाखेरि कममा पनि 400 या 450सम्म पुऱ्याइदिनु हुन्छ कि, किन भन्दाखेरि यहाँ लन्डनसम्म आएर 5 दिन होइन त्यहाँ काम छोडेर आएर घरमा त आमा बुवा छोराछोरी दाजुभाइ श्रीमती जो भने गर्लफ्रेन्ड बोयफ्रेन्ड के एउटा कोसेलीहरू त लगिदिनु पर्छ, आशा पनि गर्छ यहाँ फेरि विदेशमा आएर के ल्याइदिएला भनेर होइन। यो उनीहरू पनि बेसी आफ्नोलाई त्यो च्यारिटीको लागि नभएको भए उनीहरूको अलिकति हाई नै कमान्ड गर्छ, उनीहरूलाई अलिक पैसा बढी नै हुन्छ।
भनेपछि कलाकारहरूले खासै तोकिएको दरमा चाहिँ पारिश्रमिक पाउने भन्दा पनि एउटा सामान्य आयोजकले उपहार स्वरूप चाहिँ केही गरौँला भन्ने तपाईँहरूको।
एउटा के कोसेली लगिदियो भनेर एउटा एकदम राम्रो भावनाले त्यसलाई पनि अब टोकन मनी नै भन्नुपर्ने हुन्छ।
त्यो गर्दैछौँ। हुन्छ, र यो कार्यक्रमको बारेमा हामीले धेरै कुराकानी पनि गऱ्यौँ। आखिरमा कार्यक्रम साङ्गीतिक कार्यक्रम नै हो, त्यहाँ धेरै गीतहरू तपाईँले पनि भनेअनुसार 3 अथवा 4वटा गीतहरू चाहिँ गाउँदै हुनुहुन्छ र मलाई थाहा छ यतिन्जेलसम्म तपाईँको कुराकानी सुनिसकेपछि दर्शकहरूले पक्कै पनि तपाईँबाट चाहिँ तपाईँका एकदमै लोकप्रिय गीतहरूमध्ये कुनै एकको चाहिँ सानो अंश चाहिँ सुन्न चाहनुभएको छ।
एउटा लैजा चरी, एउटा जब सन्ध्या, एउटा लाइन एउटा गाउँछु है भाइ, एकदमै नरिसाउनु होला, म त ठ्याक्कै भन्नासाथ गाउनै नसक्ने मान्छे परेँ, फेरि यहाँ आज गाएर फेरि भोलि हेर्न नआउनु हुने होला मान्छेहरू, यो त लाग्यो
तपाईँले जस्तो गाउनुभए पनि त्यो दर्शकले स्वीकार गर्नुहुन्छ भन्ने त यतिका वर्षहरूले प्रमाणित गरिसकेको छ।
यहाँ यो त साबित पनि हुन सक्छ, फेरि यो मान्छे गाउन सक्छ।
भन्छन् लोग्ने मान्छे भएर रुन हुन्न रे, मर्दको छोरोले आँसु झार्न हुन्न रे, तर किन किलकिले सुकाई रहन्छ, गह भरिएर आँसु पोखिरहन्छ। भन्छन् लोग्ने मान्छे भएर रुन हुन्न रे।
धेरै सुन्दर, धन्यवाद तपाईँलाई। जस्तो तपाईँले गाउने गीतहरू चाहिँ अधिकांश चाहिँ एकदमै लोकप्रिय छन्, सुपरहिट छन् यो भाषामा भन्नुपर्दा, दर्शकहरूले मन पराउँछन् र सँगसँगै चाहिँ तपाईँका गीतहरू चाहिँ अरूका भन्दा अलिकति फरक धारका हुन्छन्, अलिकति फरक हुन्छ।
ओहो, धन्यवाद। त्यो भन्न सक्दैन त धन्यवाद।
तपाईँमा चाहिँ के हुन्छ, तपाईँले के प्रयोग गर्नुहुन्छ अथवा के लगाउनुहुन्छ तपाईँको सङ्गीतमा, तपाईँको काममा?
मेरो विचारमा गीतमा चाहिँ नि मलाई लागेको गीतमा सबभन्दा महत्त्वपूर्ण गीतको अङ्ग भन्ने नै शब्दहरू हो। मैले शब्दलाई 85% दिन्छु, सबैले दिँदैन, मैले दिन्छु 85%। यो कारण कि मैले भन्दै आएको छु धेरैपल्ट, शब्दलाई गाउनै पर्दैन, खालि वाचन गर्दै पनि मिठो सुनिन्छ, गीतै सुन्नुपर्छ भन्ने छैन, तर त्यसमा राम्रो सङ्गीत हाल्यो भने
85% भनेपछि तपाईँले लगभग पुरै ध्यान चाहिँ शब्दमा लगाउनुहुन्छ।
मैले एकदमै शब्दमा ध्यान दिन्छु। मलाई शब्दको एकदमै महत्त्व लाग्छ। म शब्दलाई एकदमै म गहिरेर केलाएर हेर्छु, एकदमै केलाएर हेर्छु। हरेक मैले शब्दकोलाई अक्षरमा केलाएर म हेर्छु भाइ। म
र सँगसँगै तपाईँको बारेमा सुनेको एउटा चासोको विषय चाहिँ योगेश्वर अमात्य भनेपछि नेपालको निकै नै धनी गायक भनेर चाहिँ बाहिर सुनिन्छ, के हो सत्यता?
भन्नुहोस् न। ए धनी
दर्शकहरूले बुझ्न चाहन्छन्।
मान्छेले भन्न त भन्छन् होइन, म धनी, मेरो बुवा चाहिँ धनी हुनुहुन्थ्यो, अलिक धनी भन्दाखेरि त्यस्तो धनी चाहिँ होइन, धनी नै हुनुहुन्थ्यो। त्यसैले त्यो भन्नुभएको होला। कारण हामी काठमाडौँको बासी, अनि त्यहाँ अब 3, 4, 5वटा घरहरू त्यस्तै ठाउँमा अब प्रपर्टी भएकोले, अनि बुवा चाहिँ नि बिजनेसम्यान पनि हुनुहुन्थ्यो, नेपालको सायद फर्स्टै रियल एस्टेट हो, र उहाँ हिरा व्यापारी पनि हुनुहुन्थ्यो। माने दरबारलाई गर्न चाह्यो भने बुवालाई भन्थ्यो।
र तपाईँ आफै पनि बिजनेसमा पनि जस्तो साइडमा संलग्न हुनुहुन्छ कि अथवा तपाईँ पुरै सङ्गीतकर्मी?
सक्दै सक्दै यसले दिएन भने भाइ अलिकति एउटा चिज अलिकति एक पैसा बढी राखेर बेच्नु पऱ्यो भने यहाँ के बेठिक काम गरे, के बेठिक काम गरे जस्तो लाग्छ मेरो, मैले सक्दैन भाइ त्यो। त्यसो म त्यत्तिकै बसिरहेको छु। होपफुली मेरो छोरा पनि बिजनेसम्यान होला भने ऊ पनि फिल्म डाइरेक्सनतिर गएको छ। सो अब आजकलको 21st century बाउ भएर मैले त्यसमा कन्टेस्ट गर्नै सकिनँ उनीहरूको चोइसेस। सो म चाहिँ नि व्यापारको लागि बनिएको मान्छे नै होइन भाइ, म सकिनँ। मैले म प्रयास गरेँ, म हिरा सम्बन्धी पनि पढेँ, मलाई हिरा एकदम मनपर्छ, मलाई हिरा पन्ना पनि एकदम मनपर्छ।
तपाईँले प्रयास गर्नुभयो तर सक्नु भएन होइन?
अनि हिराहरू मेरो साथीहरूले दियो, अनि मैले कहीँ संसारमा न सस्तो हिरा, मैले त्यो गफ दिए होइन, किन भन्दाखेरि बम्बे हिराहरू प्राय गुजरातको पालनपुर, सुरतको पालनपुर भन्ने ठाउँमा त्यो गर्छ। अनि मैले धेरै सस्तोमा हिराको बारे कुरा गर्दाखेरि, पन्नाको बारे कुरा गर्न जाँदाखेरि अलिक पछिल्लो तहमा मलाई सङ्गीतको बारे सोध्न लाग्यो। अनि मलाई एकदमै आत्मग्लानि जस्तो पनि भयो, मलाई बेइज्जत पनि फिल भयो। म कुरा गर्न गइरहेको छु एउटा बिजनेस वाइज हिरा र पन्नाको, अब एक्कासी तपाईँको एल्बम कहिले आउँछ भनेर सोध्यो भने त त्यो जस्तो ठुलो अपमानै थाहा नै बाउ कति अपमान खपिराख्ने भनेर म सक्दैन। यो
हो, तपाईँको स्वभावले त्यसो भए तपाईँको नेचरले चाहिँ त्यो तपाईँको भनौँ न पहिला खानदानकै एउटा जस्तो घरानी बिजनेस गर्न पनि दिएन। तपाईँको जीवनमा चाहिँ अहिले सङ्गीत बाहेक अरू के छ त त्यसो भए, अथवा अरू केही छैन, सङ्गीतमै समर्पित हुनुहुन्छ तपाईँ?
म सङ्गीतमा पनि त्यति समर्पित छैन। तपाईँको मेरो अलिकति यो पास्ट फ्यु इयर्स हेर्नुभयो भने मैले गीतहरू केही गरेको छैन। यो भूकम्पको लागि एकजना सोल्टी होटलको एफएनबीको बलराम पाठकजी भन्नुहुन्छ, गाउनै पर्छ कि गाउनै पर्छ भन्नुभयो। अनि मैले दिनेश अधिकारी दाईलाई फोन गरेँ, उहाँले पनि त्यही बेला लेखिराख्नु भएको रहेछ। अनि जेम्सले तुरन्त म्युजिक हालेर हामीले सुट गरेर गरिहालेँ।
म म्युजिकमा त्यति छैन। म वास्तवमा भन्न नभनौँ कि म यस्तै सोसल वर्कमा लागिरहेको छु, जुन कि त्यो कुरै गर्न अलि नमिल्ला कि जस्तो लाग्छ।
होइन, भन्नुहोस् तपाईँ, हामी जान्न चाहन्छौँ कि तपाईँ जस्तो के सोसल वर्कमा जस्तो कस्तोमा चाहिँ इन्भल्भ हुनुहुन्छ?
के होइन, म साहित्यमा एकदमै रुचि राख्छु। डिक्सनेरीहरू निकालेको छु, पब्लिस गरेका छौँ हामीले।
कस्तो डिक्सनरी भन्नाले
एकदम पुरानो यो चाहिँ नि, यो दुईवटा डिक्सनरी निकालेको चाहिँ नि अहिले
सङ्गीतसँग सम्बन्धित हो कि?
होइन होइन होइन।
ओके।
अनि यो हाम्रो पौराणिक जुन यो अहिले अब कस्तो भयो भन्दाखेरि नेपालमा मन्दिरहरू पनि धेरै ढले, मन्दिरहरूले पनि काठमा सबै लिएर अलिकति मान्छेलाई राहत दिएको हो कि त्यो मन्दिर उठाउनुपर्छ। म त्यो मन्दिरहरू जीर्णोद्धारमा पहिल्यैदेखि लागेको मान्छे हो, पहिल्यैदेखि त्यो धेरै भइसक्यो। त्यसको बारे कुरा नगरौँ कि भनेर अलिकति।
तपाईँलाई यी कुराहरूले चाहिँ अलिक बढी टच गर्छ अचेल, होइन? यसमा
अनि हाम्रो कर्तव्य भने एकले अर्कालाई सक्दो सहयोग गर्ने हो आफ्नो क्षमता अनुसार। बच्चैदेखि देउसी भैलो पनि माग्दै आएको हो, अब क्षमता अनुसार घरै घरमा त्यति नै आउँछ भन्ने छ, त्यो आफ्नो अनुसार योगदान दिने हो। योगदान दिन नसक्यो भने अलिकति यस्तो भुइँचालो आएको बेलामा श्रमदान दिए पनि हुन्छ होइन। अब बाँकेको कमलेरीहरूले सिन्धुपाल्चोकको लागि मुठीभर माना त्यो कार्यक्रम गरेर 81 क्विन्टल चामल पठाइदियो। हामी के गरेर बसेका छौँ त होइन? अब आफ्नो आफ्नो कुरा छ, त्यो कुरा नगर्नु, सबै त्यो फोटो हालेर मात्रै त्यो हुन्छ भन्ने चाहिँ छैन जस्तो लाग्छ।
इच्छा भयो भने सकिन्छ। हजुर हजुर।
म त्यो फेसबुकमा यो भुइँचालो आएको त्यो फोटो हालेको मलाई यस्तो इरिटेट हुन्छ कि त्यहाँ काम गर्न गएकोहरूलाई पनि एकदमै यो बाधा अर्चना हुन्छ। त्यसको बारे पनि मैले धेरै लेखेँ, गाली पनि खाएँ फेरि। तर एकदमै जुट्या छ यो देशमा। जस्तो यो लन्डन सहरमा सेकेन्ड वर्ल्ड वारमा जर्मनहरूले यहाँ बम गरेर यहाँको आत्मविश्वास, यो सहरको आत्मविश्वासै गुमाइदिउँ, तितर बितर पारिदिउँ यहाँको मान्छेलाई भन्दाखेरि झन् मान्छेहरू जुट्यो। यो भुइँचालोहरू पनि होल नेपालले जुटाएको छ।
यो सकारात्मक पक्ष भयो। र तपाईँले भर्खरै उल्लेख गर्नुभयो भूकम्प सम्बन्धी चाहिँ एउटा गीत रेकर्ड गर्नुभयो, त्यो चाहिँ थोरै हाम्रो दर्शकहरूलाई सुनाइदिन सक्नुहुन्छ अहिले?
हजुर,
अप्ठ्यारो पर्दैन भने मात्रै,
होइन, यो अगाडि नारेसन छ, भूषण दाहालले नारेसन, नेपाली हौ नेपालीको लागि कोही छैन हाम्रो विकल्प अर्को, मिलेर लागौँ कर्ममा हामी, मिलेर लागौँ कर्ममा हामी, पुछ्नु छ आँसु आमाको मनको, यस्तो टाइपले।
निकै सानो अंश भयो। हजुर
अब भुइँचालो आयो, अब नेपाललाई झन् राम्रो बनाउनु पर्यो, अब यो अब पीडा त छ, अब सबैले अब जुटौँ भन्ने टाइपको।
हजुर, निकै हुन्छ। हामी चाहिँ कार्यक्रमको निकै अन्तिम चरणमा छौँ, तर यो अन्तर्वार्ता सक्नुभन्दा अगाडि एकपटक तपाईँलाई अर्को एउटा अनुरोध गर्नै पर्छ।
हजुर, धन्यवाद। भन्नुहोस् न।
जब सन्ध्या हुन्छ भन्ने गीतको चाहिँ सानो अंश चाहिँ सुनाइदिनै पर्छ, त्यो दर्शकले मलाई लाग्छ अपेक्षा गरिरहनु भएको छ।
मलाई त एकदमै गाउन नसके, गिटार पनि छैन, त्यो प्रब्लम त्यो। मलाई दिइसकेको दिल अरूलाई तिमी नबेच, मलाई अँगालो हालिसक्यौ अरूलाई अँगालो नहाल, जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आशमा अँध्यारोले सताउँछ।
निकै राम्रो, धन्यवाद तपाईँलाई धेरै धेरै। र आज लन्डनमा चाहिँ निकै टाढाबाट यहाँ हाम्रो स्टुडियोसम्म आइदिनु भयो, हाम्रो दर्शकहरूसँग तपाईँको आफ्नो भावनाहरू, विचारहरू र प्लस सँगसँगै यो निकै नै प्रतीक्षा गरिरहेको बहुप्रतीक्षित एउटा कार्यक्रम छ लन्डनमा 28 जुनमा हुने रोयल अल्बर्ट हलमा, यसबारेमा चाहिँ धेरै जानकारी हाम्रो दर्शकहरूलाई गराइदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि मुरीका मुरी धन्यवाद, धन्यवाद। तपाईँलाई पनि मुरीका मुरी अनि धन्यवाद सबैलाई दिन्छु, पाल्नु होला। अनि तपाईँहरूलाई धन्यवाद, यो हाम्रो यो कार्यक्रमको बारे तपाईँहरू मार्फत सबैको घर घरमा पुग्न पायौँ, त्योभन्दा तपाईँहरूले सहयोग त्योभन्दा ठुलो सहयोगै हुँदैन जस्तो लाग्यो।
हामी आशा गरौँ कार्यक्रम चाहिँ सफल होस् र तपाईँहरूको चाहिँ त्यो भूकम्प पीडित गोर्खामा पुगेर भूकम्प पीडितहरूलाई सहयोग गर्ने चाहिँ तपाईँहरूको त्यो एउटा सदिच्छा चाहिँ पुरा होस्।
Thank you. त्यो हुन्छ। त्यो मलाई लागेको के भन्दाखेरि यो कार्यक्रम जब सकिन्छ अनि हामीले त्यो सबै हामीले ट्रान्सपेरेन्ट गर्छौँ नि, यो खानेकुरामा यति खर्च भयो, यो ट्रान्सपोर्टेसनमा यति भयो। ट्रान्सपोर्टेसन त खर्चै हुँदैन, किन भन्दाखेरि हामीले 6जना भलिन्टियर, हेल्प नेपालका भलिन्टियरहरू आएर आफैले पेट्रोल राख्ने, जस्तो त्यहाँ भलिन्टियर हेल्प नेपालका छन्, अर्को हाम्रो उता विपिन जोशी भाइहरू हुनुहुन्छ उता मोडर्नतिर, त्यो सबै के अब दाइ पेट्रोल सेट्रोल पनि चाहिएन हामी राख्ने भने त्यसरी उहाँहरूले पनि एउटा सहयोग त्यो भूकम्प भुइँचालोको पीडित।
र अन्त्यमा चाहिँ एउटा प्रश्न म जोडिहाल्छु। अब चाहिँ त्यो कार्यक्रमभन्दा अगाडि यो कार्यक्रमलाई सफल बनाउनको लागि सकेसम्म बढी चाहिँ भूकम्प पीडितका लागि पैसा जुटाउनको लागि दर्शकहरू त्यो दिनमा त्यो साँझमा त्यहाँ आएर कार्यक्रम हेरिदिने, टिकट काटिदिने बाहेक अरू कुनै सहयोग चाहिँ तपाईँले यहाँको बेलायतको नेपाली समुदायबाट चाहनुभएको छ, केही छ भने चाहिँ भन्न सक्नुहुन्छ?
यो कार्यक्रम भएकोले नै त्यहाँ उपस्थित भइदिनु होला, टिकटहरू किन्नु भएर, अनि आफ्नो छरछिमेकीहरू, आफ्नो आफन्तहरू, आफ्नो साथीभाइ सबैलाई यो एक कान दुई कान मैदान गरिदिनु होला, त्यही अनुरोध हो।
हस्, धन्यवाद।
हजुर,
हवस् दर्शकवृन्द, आजका लागि कार्यक्रम एनटिभी विशेषको समय सकिएको छ। आज मैले नेपाली सङ्गीत क्षेत्रका एकजना लोकप्रिय गायक योगेश्वर अमात्यसँग छलफल गरेँ।
लोकप्रिय। हजुर।
कार्यक्रमको अर्को श्रृङ्खलामा फरक विषय र व्यक्तित्वका साथ फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।